झन्डै झन्डै 1100 मेगावाट विद्युत चाहिँ अवरुद्धै भएको छ। सबै पूर्ण रूपले क्षति भने होइन र ऊर्जापट्टि 200 प्राइभेट सेक्टर र सरकारको लगानीमा निर्माण भएका हाइड्रो पावरहरूको अवस्था, ट्रान्समिसन लाइनको अवस्था सबैलाई जोडेर हेऱ्यो भने झन्डै झन्डै 2.5 अर्ब बराबरीको क्षति भएको अहिले मोटामोटी अनुकूल। यो बढ्छ, बढ्न पनि सक्छ, अझै एसेसमेन्ट भएर काहीँ घट्ने भने त कमै हुन्छ र यो चाहिँ रकम बढ्ने नै देखिन्छ। र अहिले मात्रै सिँचाइतर्फको सबै आयोजनामा कुरा गऱ्यो भने 1 अर्ब 35 करोडभन्दा बढीको मोटामोटी आँकडा प्राप्त भएको छ। यो पनि सबैतिरबाट आउन बाँकी छ र यो अहिले हामीसँग भएको क्षतिका विषयहरू छन् र यो क्षति हामीहरूले 10 गते नै पूर्वानुमान पनि भएको हो। त्योभन्दा पनि हाम्रो मौसम विभागले चाहिँ पहिले हामीहरूले यस्तो वर्षा हुँदैछ भन्ने जानकारी पनि गराएका कारणले र सबै आयोजनाहरूमा पनि, चाहे त्यो प्राइभेट सेक्टरको होस् चाहे सरकारबाट सञ्चालन भएको होस्, ती सबै आयोजनाहरूलाई जानकारी गराउँदा गराउँदै पनि यति क्षति हुन पुगेको छ। यो जानकारी गराएकै कारणले कम क्षति भएको भन्ने छ। गत वर्षको मात्रै कुरा गऱ्यो भने एक पाटो पूर्वी क्षेत्रमा मात्रै बाढीका कारण, वर्षाका कारण भएको क्षति ऊर्जा क्षेत्रको मात्रै झन्डै झन्डै 10 अर्ब बराबरीको क्षति भएको थियो। त्यस कारणले क्षतिको हिसाबले हेऱ्यो भने यो पूर्वानुमानका कारण पनि जनधनको पनि ठुलो क्षति भएको थियो। हामीहरूले पहिल्यै के भन्यौँ भने खोलामा निर्माणाधीन रहेका आयोजनाहरूमा राति नबसिदिने र यातायातहरूलाई बन्द गरिदिने भन्ने सूचना सम्प्रेषण गरेका कारणले पनि यो क्षति कम भएको भन्ने छ। र यसैका बिचमा अझ डिटेल कुराहरू यहाँहरूलाई जानकारी गराउँ र यहाँहरू मार्फत सबै जनतामा सम्प्रेषण हुनेछ भन्ने विश्वास राखेको छौँ। र अझै यहाँहरूलाई के निवेदन गरौँ भने हाम्रो मौसम पूर्वानुमान गर्ने चाहिँ विभाग छ। त्यो विभागको सँगको चाहिँ लिङ्कमा यहाँहरू पनि अहिले जोडिदिनु भयो भने भोलिका दिनबाट यो हामीले पहिले पनि केही गर्दै आएका छौँ र यसलाई वार्ड वार्डसम्म प्रविधिको विकास गर्ने र भोलि यति पानी पर्दैछ, भोलि यहाँनिर बाढी आउँदैछ, यो प्रकृतिको बाढी आउँछ भन्ने सम्मको पूर्वानुमान यसै मन्त्रालय अन्तर्गतको विभागले गर्ने भएको कारणले हामीसँग त्यो एप्समा जोडिएपछि त्यो तल्लो तहसम्म सूचना सम्प्रेषण हुने र अझ बढी आजको यस जोखिमले भोलिका दिनलाई अलि बढी सजगता अपनाउने उपायका रूपमा चाहिँ लिन सकिन्छ भनेर म निवेदन पनि गर्न चाहन्छु, यहाँलाई आग्रह पनि गर्न चाहन्छु। र सबै तपाईँहरूलाई हामीहरूले चौथो अङ्गका समाजले चौथो अङ्गका रूपमा पनि मान्ने मिडियाका साथीहरूलाई यो विपदका बेला यस्ता आपत परेका मुलुकलाई, मानिसहरूलाई आपत परेका बेला समाचार सम्प्रेषण गरेर एकजनाको ज्यान जोखिमबाट हामीले जोगाउन सक्यौँ, केही धनजनको क्षतिलाई न्यूनीकरण गर्न सक्यौँ भने पनि राज्यलाई त्यो सहयोग हुनेछ भन्ने विश्वासका साथ।